केटाकेटी पिट्ने त्यही डरले कायल भएर त केटाकेटी यहाँ नबसौँ मामा घर जाउँ भन्ने कारण त्यही त हो त।
पिट्थे, हामीले खाएन र अरूको जस्तो थोरै गर्थे, पिट्थे।
यहाँ मलाई पहिल्यै पनि गइजाउँला वहीँ मामाहरू बसौँ यहाँ नबसौँ भन्थे।
विष्णादेवी जोशीका श्रीमान करिब 9 वर्षदेखि उहाँ सम्पर्कमा हुनुहुन्न र उहाँका 4 सन्तानलाई चाहिँ उहाँले आफै पालन पोषण गर्नुभएको छ। आफै मेहनत गर्दै आफै कमाउँदै केटाकेटीहरूलाई पालन पोषण र पढाइ पनि गरिरहनु भएको छ। श्रीमानको नाम चाहिँ के भन्नुभयो?
किरण जोशी।
पिरम जोशी। श्रीमान कति वर्ष भयो हराएको?
9 वर्ष।
9 वर्ष भयो। 9 वर्षदेखि अहिलेसम्म तपाईँसँग सम्पर्कमा आउनु भएको छ कि छैन?
नाइ।
आउनु भएको छैन।
नाइ।
कहाँ हुनुहुन्छ श्रीमान?
इन्डिया कता पो थाहै छैन।
अनि तपाईँले कोही सम्पर्क कोही मान्छेहरूसँग सोधखोज गर्ने यस्तो कामहरू गर्नु भएको छैन?
नाइ, अहिलेसम्म केही गरेको छैन।
गर्नु भएको छैन। किन गर्नु भएको छैन?
के खोजी गर्ने, त्यस्तै फोन छैन, कोहीसँग कन्ट्याक्ट पनि छैन, केही पनि छैन, त्यही भएर केही गरेको छैन।
अनि यो श्रीमान नआउनुको कारण चाहिँ के रहेछ? यसरी घर परिवार आफ्ना छोराछोरी यति साना छोराछोरीलाई छोडेर अनि श्रीमान चाहिँ घर नफर्किनुको कारण चाहिँ के होला?
के अब त्यस्तै पो हान्ने पिट्ने गर्नुहुन्थ्यो, त्यही भएर हामीले छोडेर आइहाल्यौँ उहाँबाट। अब छोराछोरी लगेर गएको थिएँ, यहीँ ल्याए छोराछोरीलाई, म यहाँ ल्याएर मोटाउँछन् दुब्लाए यहाँ ल्याए भन्नुभयो।
हजुर
त्यही भएर मैले छोराछोरी चारवटा लगेर उहीँ गएँ।
हजुर
उहाँ जाने बेला अब त्यस्तै खाने पहिला पहिला राम्रो भयो, पछि पछि अब रक्सी खाने आउने हान्ने पिट्ने अब त्यस्तो भयो। पछि हान्ने पिट्ने हुनुभन्दा बरु आफ्नै घरमा गएर सन्चो पनि भएन, मलाई मर्ने स्थिति भएँ, आफूलाई पेट दुख्ने, फेरि उपचार नगर्ने, केही नदिने, फेरि राति आउनु रक्सी खाने हान्ने पिट्ने गर्नुभयो।
हजुर हजुर।
त्यही भएर मैले छोराछोरी ल्याएर घर आइहालेँ। त्यहाँपछि कन्ट्याक्टै भएन।
अनि कुन ठाउँमा हुनुहुन्थ्यो इन्डियाको?
पहिला त यहीँ रुद्रपुरमा थियौँ हामी।
इन्डियाको रुद्रपुरमा। रुद्रपुरमा उहीँ सँगै हुनुहुन्थ्यो। त्यही बेला चारजनै केटाकेटी उहीँ तपाईँसँगै थिए साना।
साना वहीँ सबै चारै वहीँ लगेर गएको थिएँ मैले।
अनि चारजना केटाकेटीलाई उहीँ राख्नुभयो। त्यसपछि श्रीमानले रक्सी खाएर तपाईँलाई पिट्ने यताउता भइसकेपछि अनि तपाईँले चाहिँ केटाकेटीलाई ल्याएर यहाँ आउनुभयो फेरि।
केटाहरूलाई ल्याएर आएँ, अब रक्सी खाने, अब यस्ती उस्ती भन्ने, गाली गर्ने, अब दुनियाँभरिका भन्ने, अब त्यसरी पिट्ने, अब त्यस्तो पेट दुख्ने, अब मेरो खतम थियो, बिरामी थिएँ, त्यही भएर सन्चो पनि भएन, उल्टो रक्सी खाएर धम्की देखाउने अरे। त्यही भएर मैले छोराछोरी ल्याएर घर
अनि उहाँ बोलाउने बेला चाहिँ तपाईँलाई उहाँ इन्डिया बोलाउने बेला चाहिँ के भनेर बोलाउनु भएको?
छोराछोरी ल्याएर आयो, उपचार अरामला मलाई यहाँ ल्याए, अब यहाँ सन्चो होला, छोराछोरी पनि दुब्लाउँछन् गाउँमा, यहाँ ल्याएपछि मोटाउलान्, अब यहीँ बसालौँला, छोराछोरी पनि मोटाउलान्, तँ पनि ल्याएर आयो भनेर त्यसरी बोलाउनु भयो। तब म गएँ।
अनि के लाग्छ तपाईँलाई, श्रीमानले अर्कै बिहे गर्नुभयो कि नत्र श्रीमान अहिलेसम्म सम्पर्क नआउँदा कतै श्रीमानलाई के भएको कि केही त्यसको बारेमा के सोच्नु भएको छ?
के सोध्ने अब कता हो के हो, कन्ट्याक्ट पनि केही छैन, आफू अब त्यस्तो जाने पनि केही नै, केही अब त्यस्तै कता पो, कोहीसँग पनि कन्ट्याक्ट छैन भन्छन्, जोसँग सोद्धा पनि कन्ट्याक्ट छैन, हामीसँग छैन यताउता भन्छन्। अब भाइहरूले पनि सोध्छन्, अब आफ्नै भाइहरूले पनि अब कता छन् के छन् भने फोन कन्ट्याक्ट गर्छौँ, भेटाउन्नौ भन्छन्। अब दाजु अब आफ्नै भाइहरूले पनि अब कान्छाहरूले भेटिन्नन् अहिले कता पो छन् थाहा छैन भन्छन्। त्यही।
अनि श्रीमानको माया लाग्दैन हजुरलाई?
अब माया त अब के गर्नु, माया अब त्यस्तै हान्ने पिट्ने अरे, अब त्यस्तै भएर छोराछोरी ल्याएर आफ्नो ज्यान बच्न पाए भन्ने भयो, छोराछोरी ल्याएर घर आइहाल्ने। के गर्नु
अनि श्रीमान आइदिएको भए हुन्थ्यो घरमा भन्ने त्यस्तो लाग्छ कि लाग्दैन?
पनि अब लाग्न त लाग्छ, अब लागे पनि अब हानेका वचन भनेका सम्झेर अब सेनामा दुःख दियो भन्ने त्यस्तो सोचाइ लाग्छ। अब अहिले मानेर पनि के गर्नु त, अब बच्चाहरू यति दुःख दियो, अब पिट्यो हाने भन्ने उल्टो रिस उठ्ने जस्तो हुनु। अब
अनि यो त चार चारजना बच्चा केटाकेटी रहेछन्, सानैदेखि तपाईँले हुर्काउनु भयो, बढाउनु भयो, अहिले पढाउँदै पनि हुनुहुन्छ। अनि कसरी पढाइराख्नु भएको छ, कसरी केटाकेटीलाई खुवाइराख्नु भएको छ?
अब यस्तै काम बाहिर जाने काम गर्ने, बाख्रा अब भाइ त बाट भाइहरूले बाख्रा दिएका थिए, ती बाख्रा बोका बेच्ने, अब त्यस तरिका नै गुजेर भयो, कापी डट किन्ने, अब त्यसरी बनाए। अब भाइहरूले बाख्रा दिएका थिए, ती यही बाख्रा बोका हुने बेच्ने, अब त्यसरी गुजेर चले।
अनि श्रीमान तपाईँको यहाँ नहुँदा यी केटाकेटीहरूको कति कति वर्षका थिए? श्रीमान जाने बेला चाहिँ केटाकेटी कति कति वर्षका थिए?
कति 12 वर्षकी थिइन् छोरीहरू, 12 वर्ष भने 2 वर्षका जेठ कान्छी हुन्, दुईटी छोरी हो भनेपछि 12 वर्ष जेठी थियो भने 11 वर्ष त्यो थिए।
हजुर।
अब यो कतिको 10 वर्ष थियो,
अनि सबभन्दा सानो बाबु चाहिँ कति वर्षको थियो?
6 वर्ष थियो, 6 वर्ष
अनि हजुरहरूको चाहिँ कस्तो माघी विवाह हो कि त्यस्तो लभ म्यारेज, कस्तो खालको बिहे हो हजुर?
मागेर बिहा भएको।
मागेर बिहे भएको।
मागेर बिहा भयो। अब बुवा गएर अब छोरी नभए मान्छे म छोरीका जसरी पाल्छु, भोलि बिहान यताउता अर्छु भनेर मागेर बिहा भएको।
हजुर
मागेर पनि बिहा भएर मलाई बिहामा घर ल्याएर पछि पुर्याउन गएर माइत छोडेर इन्डिया गएँ। बुवाले फेरि के भने भनेपछि मलाई भोलि म छोरी छैन, मेरी छोरी नभए मान्छे हुँ म, अब छोरीका जसरी पाल्छु म भनेर त्यस तरिकाले म अब मेरो बुढो इन्डिया जाँदाखेरि म घरमा आएर बसेँ।
हजुर
घरमा आउँदाखेरि 6 वर्ष 6-7 वर्षपछि अझ बुवा जाँदाखेरि नआएर आमा गएर मम्मी गएर मम्मीले ल्याउनु भएको छोरालाई, त्यहाँपछि ल्याएर त्यस तरिकाले बसेका हुँ।
हजुर। अनि उहाँको चाहिँ बानी चाहिँ जस्तो बिहे गरिसकेपछि कति वर्षसँगै बस्नुभयो तपाईँहरू? घरमा चाहिँ उहाँ कति वर्षसम्म बस्नुभयो? यस्तो जस्तो इन्डिया गए पनि घर आउने जाने कति वर्षसम्म गर्नुभयो?
अब त्यहाँपछि 6 वर्ष मलाई अब यहाँ ल्याइसकेपछि 6 वर्षपछि इन्डिया बस्नुभयो।
यसलाई लगेर गएको हो नि त काला पार्केर।
म बिहा हारिसकेपछि 6 वर्षपछि बस्नुभयो।
6 वर्षपछि।
6 वर्षपछि म बुवा जानुभयो। बुवा गएर नाइ म जान्न जानु भनेर बुवालाई पठाउनु भयो। त्यहाँपछि मम्मी जानुभयो।
हजुर
मम्मी गएर 1 महिना बसेर छोरालाई ल्याएर आउनुभयो। त्यहाँपछि आएर 2 महिना घर बसेर 2 महिनापछि जानुभयो। 2 महिना बसेर जानुभयो। 2 महिनापछि आएर बसेर गएर पछि आउने जाने आउने जाने, घरमा त धेरै नआउने, इन्डियै बास हो।
हजुर।
कहिलेकाहीँ आउने, 1-2 महिना बस्ने गइजाने, 1-2 महिना बस्ने जाने, त्यस्तोहरू।
अनि त्यो बेला आउने बेला तपाईँलाई त्यस्तो रक्सी खाने अनि पिट्ने त्यस्तो काम गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन?
नाइ त्यति बेला त खानुहुन्थेन, खाए पनि थाहा हुन्थेन। त्यसरी हान्ने पिट्ने भन्ने त केही हुँदै भएन। पछि जब यो कान्छो छोरो भइसकेपछि त्यही रुद्रपुर गएपछि भयो, नत्र पहिला त तैँले यति खाइ उति खाइ पनि होइन, त्यो पैसा ल्याए पनि तैँले कहाँ लिई कता दिई, अब कोही हुन्छन् तैँले कोहीलाई दिए पनि तैँले किन दिए भन्ने त्यस्तो भएन।
अनि यो रुद्रपुर तपाईँ पनि सँगै तपाईँहरू बालबच्चा लगेर गएँ भन्नुभयो। अनि रुद्रपुर जाने बेला चाहिँ त्यही बेला त्यहाँ उहाँको तपाईँको श्रीमानको अवस्था जो हुन्छ नि त्यो कस्तो खालको थियो? बाहिर कोही त्यस्तो केटीहरूसँग लागेको त्यही बेला त उमेर पनि जवानी थियो होला। अनि
त्यति बेला अलिक यताउता फोनबाट अब कुरा हुन्थे, कता कता कुरा हुन्थे। अब मलाई फेरि त्यतिकै वास्ता बिस्तै भएन। अब छोरा मान्छे हुन्, बोल्छन् हाँस्छन् भन्ने भयो।
हजुर
बाहिरै लागेको थियो अरे, म पनि गएको थिएँ।
फोनबाटै कन्ट्याक्ट हुने, अब कुरा हार्ने यताउता हार्ने त्यस्तो थियो, फोनबाट थियो।
त्यस्तो। अनि अहिले के लाग्छ त? अनि श्रीमानले सायद अर्को नै बिहे गरेर उतै बसेर नआउनु भएको जस्तो लाग्दैन तपाईँलाई?
लाग्छ अब बिहा त बिहै अरेर होला, अब उतिखेर त्यस्तो भएको थियो, अहिले बिहै अरेर बस्नु होला जस्तो त लाग्छ। अब आफ्ना आँखाले देखे होइन, बिहै अरेर होला बस्नु त बस्यो होला।
अनि त्यति बेला अब यो यी बाबुहरूलाई त सानै थियो होला, अनि त्यति बेला छोराछोरीको माया कतिको मान्नुहुन्थ्यो?
बच्चाहरू त्यो त्यस्तै अब माया खानापिना सब ल्याउनुहुन्थ्यो दिनुहुन्थ्यो बच्चाहरूलाई, खानापिनामा त केही कमी होइन। अब त्यही मलाई बिरामी भयो बेला मात्रै उपचार नगर्ने, यत्तिका त लाखौँ छन् बाहिर भनेर धम्की देखाउने, अब यत्तिका छोराछोरी मेरा बाहिर छन् भन्ने, खाए बेला रक्सी खाएर आउने, यत्तिका छोराछोरी लाखौँ छन्, यत्तिका मेरा लाखौँ छन् भनेर धम्की देखाउने त्यस्तो गर्नुहुन्थ्यो।
हजुर। अन्त्यमा चाहिँ यो भिडियो तपाईँको श्रीमानसँग पुगेपछि उहाँले हेर्नुभयो भने उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
अब हेरेपछि आफ्ना छोराछोरीको माया मानेपछि यताउता सम्झेर अब आएपछि ठिकै छ। अब त्यही हो, अब आएपछि, अब नआएपछि केही न केही के गर्ने त,
स्वीकार्छु भन्ने हो, आए ठिक छ भन्ने हो।
आउनुहुन्छ जस्तो लाग्छ?
कुनै मलाई त आउन्न जस्तो लाग्छ। जब अर्को बिहा गर्ने मान्छे अरू त ल्याउने मान्छे त के आउलान् जस्तो लाग्छ मलाई। अब यत्र वर्ष भयो आया छोराछोरी के अरे कस्तो अरे भन्ने त सोचाइ छैन भनेपछि अब अहिले यति गर्दा हेरेर अब यो आउला जस्तो त केही लाग्दैन।
हजुर। अघि छोराछोरीलाई चाहिँ म काम गरेर पढाएको छु भनेपछि खुवाएको छु भन्नुभयो, के काम गर्नुहुन्छ हजुरले?
के अब त्यस्तै रोजगारी काम आउँछ, अब कहिलेकाहीँ अब यस्तै बनाउने आउँछ, स्कुलको बनाउने आयो पोहोर, अब त्यस्तैमा अरे, अब कहिलेकाहीँ यो गोरेटो बाटो भन्ने आयो त्यस्तैमा लाग्ने, अब त्यस्तै काम गरेको।
नाम के अरे?
टेकन जैसे
के छ बुवाको माया लाग्छ?
के लाग्ने अब
के लाग्ने हो
लाग्छ कि लाग्छ छैन?
लाग्छ नलागेन।
किन ला पनि छ ला पनि छैन?
लागेन
चिनिन्छ?
चिनिन्छ होला।
चिनिन्छ होला। के छ बुवा आइदिएको भए हुन्थ्यो भन्ने जस्तो लाग्छ कि लाग्दैन?
हुन त हुन्थ्यो अब।
भने जस्तो नहुने हो कि हुन्थ्यो हुन्थ्यो।
बुवा आइदिएको भए हुन्थ्यो, अरूका बुवाहरू देख्दा अरूका ऊ देख्दा आफूलाई त्यस्तो खालको मेरो पनि बाबा हामीसँग भएको भए अनि यहाँ सँगै भएको भए हुन्थ्यो भन्ने जस्तो लाग्दैन?
लाग्छ।
अनि मम्मीले भन्नुभयो, मम्मीले चाहिँ मैले यसरी दुःख गरेर पढाइरहेको छु भन्नुभयो, अनि त्यो देख्दा चाहिँ कस्तो खालको अनुभव हुन्छ आफूलाई चाहिँ?
हुन्छ, अब केही गरौँ भन्ने सोच हुन्छ भविष्यमा।
मम्मीले गरेको दुःख देख्दा चाहिँ आफूलाई चाहिँ त्यो खालको म पढ्नुपर्छ, मैले चाहिँ केही गर्नुपर्छ भन्ने खालको लाग्छ त्यस्तो?
लागिहाल्छ।
चाहिँ अन्तिममा के भन्न चाहन्छु?
के भन्ने, आयो आइज भन्ने हुन्थ्यो, अब नआएपछि के भन्ने।
अनि तपाईँले अघि भन्दै हुनुहुन्थ्यो छोरीहरू चाहिँ कमाउनको लागि बेङ्गलोर गए भन्दै हुनुहुन्थ्यो, भाइलाई पढाउनको लागि, यो के, यो कुरा प्रश्न पारिदिनुहोस् न।
पहिला म जान्छु, तिमीहरू पढ चार भाइ म जान्छु मैले भनेको थिएँ।
हजुर।
अब म भन्ने बेला अब यस्तै टाउको दुख्ने, म चक्कर आएर बिच बिचमा पल्टिन्थेँ। पल्टिँदाखेरि नाइ मम्मी म जान्छु तपाईँ हुन्दिनु भनेर त्यस्तरीकन बाहिर छोरीहरू गएको।
अनि छोरीहरू कति कति वर्ष भयो अहिले?
अहिले छोरी 20 वर्ष एउटी भयो, एउटा 20 वर्ष आउँटे हुन्, एउटा 20 वर्ष वर्ष गयो।
भने छोरीहरूले चाहिँ भाइको लागि पढाउनको लागि र भाइको एउटा भविष्य बनाउनको लागि चाहिँ भनेर अहिले इन्डिया कमाउन गएको छ।
अब यता मलाई पनि उपचार अरे छोरीहरू गएर पछि त्यही 1,50,000 जति त मलाई खर्च भयो। टाउकाको अब बिराम थियो, त्यस्तै पल्टिने चक्कर आउने, दिमाग सम्बन्धी कामै अरेको थिएन पहिला। त्यस्तै चोट लागेर अब यस्तो त्यस्तै हानपिट गर्दाखेरि चोट लागेर त्यहाँपछि बल्ल अन्त अहिले दबाई बनाउँदा अलि विशेष भएको मलाई पनि।
कति भयो छोरीहरूको अब?
छोरी गयो अहिले 2 वर्ष भयो कान्छीको, अब जेठो छोरी गयो 3 वर्ष भयो, ए जेठो 3 वर्ष भयो।
आदरणीय दर्शकवृन्दहरू, यो भिडियोलाई सक्दो सेयर गरी उहाँको श्रीमान पिरम जोशीसँग पुर्याउन सहयोग गरिदिनु होला। र उहाँले जुन दुःख गरिराख्नु भएको छ अहिले उहाँका साना छोराछोरीलाई, अहिले श्रीमान बेपत्ता भएको 9 वर्ष भइसक्दा पनि उहाँले चाहिँ छोराछोरीलाई आफूले काम गरेर छोराछोरीलाई पालन पोषण र पढाइ पनि सँगसँगै गरिराख्नु भएको छ। र यो भिडियो चाहिँ उहाँसम्म पुर्याइदिन सहयोग गरिदिनु हुनेछ भन्दै भिडियो अन्त्य गर्छु। हस्त, धन्यवाद।